नमस्कार, युज्ञान मिडिया प्राइभेट लिमिटेडद्वारा सञ्चालित युज्ञानडेली.com अहिले डुडुवा गाउँपालिका वडा नम्बर 4 सिधनियाघाटमा छ र यहाँ हिजोबाट कार्तिक पूर्णिमाको मेला लागिरहेको छ। यही मेलाको सिलसिलामा हामीले लुम्बिनी प्रदेशका पूर्व आराम हुनुहुन्छ?
ठिक छ हजुर, नमस्कार।
यो कार्तिक पूर्णिमा मेला कहिलेबाट लाग्नु सुरु भयो, के भयो भनिदिनुहोस्।
अब यो त हामीलाई थाहा छैन, धेरै सदियोदेखि लागिरहेछ। जबदेखि यो कहिले हो, धेरै प्राचीन कालदेखि, यो त प्राचीन कालदेखि हो, पहिलेदेखि।
प्राचीन कालदेखि। खास यहाँ यो राप्ती नदीमा मान्छेहरू टाढा टाढाबाट आउँछन् होइन, कति जति भक्तजनहरू आउने गर्छन्,
हजुर, धेरै टाढाबाट, टाढा टाढाबाट धेरै आउँछन्। नेपालगञ्ज महानगरपालिका, यता रुपैडिहा, भारतको रुपैडिहा, भारतबाट पनि आउँछन्।
भारतबाट पनि आउँछन्।
अनि यता धेरै धेरै टाढाबाट मान्छेहरू।
खास यसको महत्त्व के हो? खास यहाँ
अब यसको महात नदीमा स्नान गर्ने, राप्ती नदीमा यो सधैँ पूर्णिमामा पनि लाग्छ, तपाईँको सङ्क्रान्तिमा, माघे सङ्क्रान्ति, अनि त्यो यो माघमा कुम्भ हुन्छ जति बेला औँसीमा त्यति दिन लाग्छ, रामनवमीमा लाग्छ।
माघे सङ्क्रान्ति पनि लाग्छ,
यो चाडपर्वहरूमा यो लाग्ने गर्छ, सधैँ चाडपर्व मेला लागेर नुहाउने क्रम।
मेला लागिरहन्छ। कति जति भक्तजन आयो होला यहाँ?
तर यहाँ त भक्तजनहरू त पचासौँ हजार जति आयो होला, बिहानदेखि चलिरहेछ, रातिदेखि 4 बजेदेखि नै नुहाउँदै जाने गरेको।
ए बिहानदेखि यतिकै छ है।
अब यो मेला यदि विस्तृत रूपमा एउटा रोकेको भयो भने, भिड भने दिनभरि जम्मा भयो भने धेरै मान्छे हुन्थ्यो, ठाउँ पनि हुँदैन थियो क्या, आउने जाने क्रम छ। बिहान त सैकडौँ चाहिँ यो रिक्साहरू, रिक्सा, गाडी, मोटर आफ्नो साधनबाट, यता राप्तीको पारीबाट पनि आउँछन्, यता नेपालगञ्जबाट अरू ठाउँ ठाउँबाट पनि आउँछन्। यसको धेरै महत्त्व छ।
महत्त्व छ।
अब आप इसी रास्ते से होकर जाइए और जब कभी आइएगा तो फिर दर्शन दीजिए। प्रभु प्रणाम।
और बालक राम भैया की तरफ से भगवान के स्नान करने के लिए नाम क्या है? एक का नाम भरत।